हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
लालपुर्जा बेची मुङ्लान पस्ने, लालपुर्जा बेची मुङ्लान पस्ने कहानी कसको हो? लालपुर्जा बेची मुङ्लान पस्ने कहानी कसको हो? र सपना बोकी देश छाड्ने राहदानी कसको हो? मूल बाटोमा नजर बिछ्याई कुरी बस्ता आमाहरू, मूल बाटोमा नजर बिछ्याई कुरी बस्ता आमाहरू, जलेर चितामा बेखबर बस्ने खरानी कसको हो? र सपना बोकी देश छाड्ने राहदानी कसको हो? बैंस बिक्ला श्रम बिक्ला, बैंस बिक्ला श्रम बिक्ला, उमेर छँदा मुगलानमा, बैंस बिक्ला श्रम बिक्ला, उमेर छँदा मुगलानमा, केश पाक्दा भर्काइदिने जिन्दगानी कसको हो? र सपना बोकी देश छाड्ने राहदानी कसको हो? अन्तिम शेर यो, मझेरीमा भए जस्तै काठको ठुलो बाकसभित्र, मझेरीमा भए जस्तै काठको ठुलो बाकसभित्र भरिएर छोरो आउँदा नोक्सानी कसको हो? र सपना बोकी देश छाड्ने राहदानी कसको हो? लालपुर्जा बेची मुगलान पस्ने कहानी कसको हो?
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
र मेरो कविताको नाम छ आमा आश्रम रातमा। पट्याउँदै रहरहरू मनभरि, पट्याउँदै रहरहरू मनभरि, सँगै आँसु बोकेको ओसिलो पछ्यौरी लिएर साने तेरै बग्रेलकी सम्झनाहरूमा वृद्धाश्रमको छिडी पिँढी र बलेसीमा रुँदै म जिउँदै रहेको भ्रम जस्तै अर्धमूर्छित बाँचिरहेछु। हिजोको तेरो कर्तव्यभन्दा धेरै, हिजोको मेरो कर्तव्यभन्दा धेरै आज जसको परिणाम खोजे होला, मैले क्रीडाका शुक्रबीजहरू पत्थरमा छरे जस्तै अर्थहीन सोचेर तेरो जीवनको प्रारम्भ क्रीडाका रोमाञ्चबाट सुरु गरे होला। मैले खाली जाँतो घुमे जस्तै रित्तो पेटको भरमा रसाउनै नसक्ने तारे भिर जस्तै छाती लिएर नाथे मेरो स्तनको भार आज बढी ठाने होला। अझ तेरो तोते बोलीमा मैले व्यञ्जन वर्ण भरे जस्तै आजको तेरो विकसित मतिङ्गलसँग बराबर दाँच्न खोजे होला। त्यसैले त तेरो आधुनिक चेतनाको क्षितिजमा, तेरो विशालता र सम्पूर्णताको फैलावटमा आज म नटाएको हुन सक्छु। हेर साने, पीडाका एक एक भौछर छ मसँग मेरो हृदयमा, तर कैफियत दिन अब के नै बाँकी रह्यो र तँलाई, किनकि मेरो हृदयले जसलाई पुरा व्याख्या गर्न सक्दैन। र आज यिनै पीडाका रुम्चे झरीहरूले कहाँ उभानो बनाउन सकेको छ र मेरा नयनका बलेसीहरू। अत म आश्रमको निसासितो छिडीमा हरेक प्रहर लामो लामो उच्छ्वास ईश्वरप्रति चढाउँदै तिमाथि एउटा मृत्यु मागिरहेछु। तर घाम अस्ताए जस्तै सजिलो कहाँ हुँदो रहेछ र जीवनको अन्त्य। हस्, धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
आधा बाँचेका कुमारी फुलहरू दरबारमा फुल्छन् वा फुल्छन् झुपडीहरूमा, दरबारमा फुल्छन् वा फुल्छन् झुपडीहरूमा सृष्टिका सुन्दर सुन्दर इन्द्रेणी फुलहरू, फुलहरूसँग कुनै युद्ध वा क्रान्ति, विध्वंस वा विद्रोहको कुनै इतिहास हुँदैन र हुँदैन र हुँदैन। फुलहरूसँग निरङ्कुश साम्राज्यको कुरूप सपना हुँदैन। फुलहरू त शान्त, कोमल र सुन्दर हुन्छन्, जस्तो कि सुब्बेनी दिदीकी कान्छी छोरी नुमाफुङ जस्तै अथवा सन्थाले भाउजूकी सानी छोरी बाहा जस्तै। कसैले ती अबोध फुलहरू बेकसुर चुड्यो भने सक्दैनन् फुल्न फेरि पर्खेर अर्को वसन्त। बरु रोकिन सक्छ फुलहरूको मुटुको धड्कन र मेटिन सक्छ फुलहरूसँगै मानव सृष्टिकै त्यो आदिम इतिहास। झुपडीहरूमा कुमारी फुलहरू फुल्दा, झुपडीहरूमा कुमारी फुलहरू फुल्दा भेटियोस् फुलसँगै सुवास, भेटियोस् वसन्तभरिको मुस्कान र भेटियोस् श्रद्धासँगै बाँच्न सकेको निखुर उसको त्यो स्त्री अस्मिता। तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध?
तर अझै पनि किन विच्छेद गराइन्छ पाठशाला र फुलहरू बीचको सम्बन्ध? किन घरिघरि तारिन्छ सिमाना पारी फुलहरू सजाउन भनी वेश्यालयको कोठा? र किन लुटिन्छ आफ्नै छेडीभित्र नै फक्राउन अघि फुलहरूको अस्तित्व? यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम, यसरी चलिरह्यो भने फुलहरूको मृत्युको मौसम। हरेक दिन बिउझन्छ प्रभात उसै गरी, तर उसै गरी बिउझँदैनन् उनीहरू, अर्थात् आधा बाँचेका कुमारी फुलहरू। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
र कविताको नाम छ देउती। वर्षौँ अघि तपाईँ राजा नागीमल्लले, वर्षौँ अघि तपाईँ राजा नागीमल्लले जब थाल्नुभयो अबोध कन्याको सिङ्गो आयु देवदासी बनाई मन्दिरमा चढाउन, ठिक त्यसै कारण आज वर्जित भएको छ मेरो खुसीका इन्द्रेणी रङहरू। अझै पनि मनभित्रको अलिखित दस्तावेजभित्र सुरक्षित राखेकी छु दुखै दुःखले भरिएको विगत, जसरी सुरक्षित राखेका हुन्छन् राजा महाराजाले आवरणभित्र राक्षसी शक्ति। म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, सँगै मैले लगेको थिएँ मनभरि आमाको न्यानो काख, बाबाको प्रेमिल स्पर्शहरू, तर लान छुटेको थियो बाबाको मिठो सामिप्यता। जब मलाई पैसाले किनेर मेरो सिङ्गो जीवन भेटी जस्तै मन्दिरमा चढायो र माग्यो होला भाकलमा आफ्नो जीवनभन्दा लामो आयु, वा माग्यो होला रहरभन्दा ठुला ठुला सपना। तर सोच्यौ कि सोचेनौ के हुन्छ, तर सोच्यौ कि सोचेनौ के हुन्छ, हामी जस्तै तिमी शासकहरूको ओठले मुस्कान हराए, मुटुले धड्कन रोके, र के हुन्छ कानुनले न्याय बिर्सिए। जति बेला समयको आठै प्रहर, जति बेला समयको आठै प्रहर मेरो आस्थामा उभिरहने ढुङ्गाको त्यो ईश्वर हेरिरहन्थ्यो पटक पटक मेरो नारीत्व लुटिरहेको त्यो सामन्ती अदालतमा बक्न नसक्ने एउटा साक्षी बनेर। आज पनि थुप्रै देउती आमाका सन्तानहरू अनादरिक प्रमाण बोकेर गुमनाम जिन्दगी बाँचेका छन् वर्षौंदेखि आफ्नो इतिहास बाँचेको भूगोलमा। यसरी यातनाको अन्तिम उचाइ नापेर अरूको अधिकार अपहरण गर्ने शोषकहरूले अझै के गर्थे होला निरीहमाथि नहुँदा जीवनसँग मृत्यु। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
तिर्खामा विष पिलाउँछ भने, तिर्खामा विष पिलाउँछ भने, विपदमा उत्सव मनाउँछ भने कसरी बन्न सक्छ ऊ मेरो प्रिय मित्र? तिर्खामा विष पिलाउँछ भने, विपदमा उत्सव मनाउँछ भने कसरी बन्न सक्छ ऊ मेरो प्रिय मित्र? भन कुन अर्थमा सभ्य र शालीन छ भनौँ, भन कुन अर्थमा सभ्य र शालीन छ भनौँ त्यो घुमाउरो षड्यन्त्रभित्रको मित्रता। यदि ती विस्तारवादी धारिला औँलाहरू, यदि ती विस्तारवादी धारिला औँलाहरू चलबलाउँछ भने मेरो माटोमा कसरी मलाई जन्माउने माटो अथवा मेरी आमाभन्दा आदिम हुन सक्छ हाम्रो सम्बन्ध? लाग्छ इतिहासको पर्दा पछाडि हुर्किरहेको सम्बन्धभित्र, लाग्छ इतिहासको पर्दा पछाडि हुर्किरहेको सम्बन्धभित्र आज फेरि मेरो आँखामा सकुनी षड्यन्त्रको चक्रव्यूह रचेर कोही सामन्त अथवा मित्र हाँसिरहेको देख्छु र देख्छु दम्भको सिंहासनमा विराजमान भइरहेको। तर हेर्नु छ अझै वास्तविकताको सिङ्गो मकुण्डो उतारेर उसको जति बेला देखिनेछ भित्रको मुशरफ, सद्दाम र लादेनहरूको प्रतिलिपि बिम्ब। त्यसैले म भनिरहेछु मित्र, संसारको कुनै पनि ग्रन्थहरूमा क्रूरता कहिल्यै अमर इतिहास बनेको हुँदैन छैन, बरु क्रूरता बनेको हुन्छ इतिहासमा एउटा कालो दिन। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
किन टुट्यो दुई मुटुको सफर थाहा भएन, किन टुट्यो दुई मुटुको सफर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन। आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो, आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो, आयो सुटुक्क अनि गयो गहिरो चोट दिएर गयो। त्यो तिमी थियौ या थियो पत्थर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन।
बसन्त बनी आएकै हौ, बसन्त बनी आएकै हौ, प्रेमको सुवास छर्दै, प्रेमको सुवास छर्दै, बसन्त बनी आएकै हौ, प्रेमको सुवास छर्दै। तर फुल थियौ या थियौ पत्कर थाहा भएन, तिमीभित्र दिल थियो या जहर थाहा भएन। तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तिम्रो मेरो दुई मुटुमा बज्यो कति प्रेम धुनहरू, तर किन हाम्रो मुटु बिचको अन्तर थाहा भएन। त्यसले तिमीभित्र दिल थियो या जहर थाहा भएन, किन टुट्यो दुई मुटुको सफर थाहा भएन। हस्त, धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।